नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनतामारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र व्यतिथि पनि। विकासको बहानामा राज्यको स्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beat. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। कहाली लाग्दो तथ्याङ्क, मानव बेच्ने कारोबार, बढ्दो छ तस्करी, कसरी लाउने पार। इमान्दार निर्माण व्यवसायी कति राम्रो काम, उदाहरणीय कामको गरौँ सम्मान। र बाढीको पिरलो, नदीको त्रास, सरकारी व्यवस्था कसको गर्ने आश। शिक्षा र चेतना जति बढ्दै गयो उति उति समाजमा अपराध बढ्दैछ। पैसाको लागि मान्छेले मान्छे बेच्दैछ। सरकारले सिमानामा सुरक्षाकर्मी राखे पनि, चेक जाँच बढाए भने पनि, उद्धारको कुरा सुनाए पनि मानव तस्करी बढेको बढैछ। आखिर तस्करहरूको शक्ति बलियो भएको कि सरकारी निकायकै कमजोरी? कहाली लाग्दो मानव बेचबिखन कसरी होला त नियन्त्रण? दर्शकवृन्द, राष्ट्रिय मानव अधिकार आयोगको तथ्याङ्क अनुसार नेपालमा वर्षेनी 8000को हाराहारीमा मानिसहरू हराउने गरेका छन्। अनि यसरी हराएका मध्ये केही त फेला पर्छन्, तर अधिकांश मानिस भेटिँदैनन्। यसरी हराउनेमा अधिकांश महिला र बालबालिका छन्।
दुवै जेन्डरमा हुन्छ भन्ने माने पनि अधिकांश पीडितहरू चाहिँ महिला देखिन्छ। मैले तपाईँलाई पीडितको सङ्ख्याको हिसाबले गरेँ भने यो वर्ष 546 टोटल पीडितहरू देखिनुहुन्छ र त्यसमध्ये 427 चाहिँ महिला पीडित हुनुहुन्छ।
अनि तपाईँ हामीलाई लाग्न सक्छ किन यसरी मानिसहरू हराउँछन् होला, उनीहरू कहाँ जान्छन् होला। तर खोज्दै र बुझ्दै जाँदा यसरी हराएका अधिकांश महिलाहरू भारतको वेश्यालयमा बेचिन्छन् भने बालबालिकाहरू सर्कसको लागि प्रयोग गरिएको पाइएको छ। त्यति मात्र होइन, मानव रूपी दानवहरूले यस्ता सोझा सिधा व्यक्तिहरूलाई ललाइ फकाई मानव अङ्ग बेचबिखनमा समेत प्रयोग गरिरहेका छन् महिला र बालबालिकालाई। त्यति मात्र पनि कहाँ हो र, पछिल्लो समय त भारत मात्र होइन, चीन, कोरिया, खाडी र अफ्रिकी मुलुकमा समेत मानव तस्करी भइरहेको छ नेपालबाट र नेपाली चेली र छोरीहरू अनि बालबालिकाहरू बेचिने क्रम बढिरहेको छ। एकातिर चेतनाको कमी, अर्कोतिर परिबन्ध र परिस्थिति।
डेस्टिनेसन पनि फरक भएको छ र व्यापारको शैली पनि फरक भएको छ। मिडल इस्टको क्लोज कम्युनिटी भएको कन्ट्रीमा हाउसमेटको रूपमा नेपालबाट महिलाहरू जाने ट्रेन्ड देखिन्छ। दोस्रो कुरो, चाइना र कोरियाहरूमा फेक म्यारिज गरेर महिलाहरू जाने अर्को ट्रेन्ड देखिन्छ।
अनि मानव बेचबिखन विरुद्ध अभियान पनि चलिरहेको छ। सरकारले यस्ता अपराधीलाई, अपराधमा संलग्नहरूलाई कारबाही पनि गरिरहेको छ। काल कोठरीमा पनि जाकिरहेको छ। धेरै पटक तेस्रो मुलुकबाट समेत यस्ता बेचिएका महिला र बालबालिकाहरूको उद्धार पनि गरियो, तर मानव बेचबिखन भने रोकिएको छैन, उल्टो बरु बढेको बढै छ, चुनौती थपिएको थपियै छ।
यौन शोषणका केन्द्रहरू अहिले भूमिगत भइरहेका छन्, किनभने त्यहाँ पनि सरकारी प्रयासहरू, भारतीय प्रहरी लगायत अन्य सामाजिक सङ्घ संस्थाहरूको सक्रियतामा उद्धारको काम जब सुरु गरियो त्यसपछि उनीहरू झन्झन भूमिगत हुने र लुकेर छिपेर यस्ता खालका यौन धन्दा चलाउने अथवा सोसियल मिडियाका मार्फत।
पछिल्लो समय सरकारले जति नै कडाइ गरे पनि, सिमानामा निगरानी बढाए भने पनि मानव बेचबिखन र ओसार पसारको घटना घट्नुको साटो झन्झन पो बढिरहेको छ। यसरी तथ्याङ्क हेर्दा नेपालमा मानव बेचबिखनको कहाली लाग्दो घटना देखिन थाल्यो। त्यसैले अब मानव तस्करहरू जताततै सलबलाइरहेको बेला उद्धार र दण्ड भन्दा पनि सुरक्षा निकायहरूले बेलैमा तदारुकता देखाउनु आवश्यकता देखियो। यो अवस्थाप्रति सरकार बेलैमा गम्भीर बन्नु पर्ला नि नपर्ला र? यदि बेलैमा गम्भीर नबन्ने हो भने त यसले त विकराल समस्या निम्त्याउला नि ननिम्त्याउला र? निम्त्याउला नि होइन र? चाह्यो भने गर्न सकिन्छ, इमान्दार भयो भने सम्भव छ। विकासी काममा बेइमान मात्र होइन, निर्माण व्यवसायीहरूले उदाहरणीय काम पनि गरिरहेका छन्। विकासको काम अलपत्र पार्ने, सम्झौता सकेर दशक बित्दा पनि संरचना नबनाउने कलङ्कित निर्माण व्यवसायीहरूले पनि स्याबासी पाउँछन् र पैसा कमाउँछन्। राम्रो कामको उनीहरूले पनि अनुकरण गरे। दर्शकवृन्द, यो सिन्धुलीको मरिन खोलाको पुल, यो पुलको उद्घाटन भइरहँदा पुल निर्माणको काम देखेर सिन्धुलीवासी तीन छक परे। खबर सुन्नेहरू पनि अचम्ममा परे। तर पुल निर्माणमा कैफियत भेटिएर होइन, राम्रो काम गरेको देखेर हो। विकास निर्माणको काम अलपत्र बनाउने, एउटा संरचना बनाउन दशक लगाउने, यस्तै थियो हाम्रा निर्माण व्यवसायको पारा र ठेकेदारी प्रवृत्ति। तर मरिन खोलामा सम्झौता मितिभन्दा अगावै पुल बनाएर निर्माण व्यवसायीले हस्तान्तरण गरे। कालिका रसुवा तुन्दी जेबीले निर्माण गरेको यो पुल 2 वर्ष अघि सम्झौता भएको थियो अनि सम्झौता मितिभन्दा अगाडि नै 1 वर्ष 9 महिनामै निर्माण कार्य सम्पन्न गरिदिएपछि स्थानीयवासी यति बेला खुसीले गदगद भए।
पुलभन्दा पारिपट्टि एउटा उच्च हाम्रो बहुमुखी क्याम्पस छ। बर्सातको समयमा वारीपारी गर्न मतलब विद्यार्थीहरूलाई पनि आवाजात गर्न यसले सहज बनाएको छ।
खोलाबाट पारीबाट वारी आउनलाई सकिँदैन थियो। हस्पिटल कपिलाकोटपट्टि थियो, हामी कल्पवृक्षपट्टि थियौँ अनि बोकेर ल्याउनु पर्थ्यो बिमारीहरू, हामी हिँडेर जान सक्दैनथ्यौँ।
हो, सत्तारूढ दल र सरकारले निर्माण व्यवसायीले समयमा काम गरेनन् भनिरहेको छ। निर्धारित समयमा काम भएन भने कारबाही गर्छु, विकासी काममा विलम्ब भयो, विकासको काममा झेल गर्ने निर्माण व्यवसायीलाई तह लगाउँछु भन्दैछ।
काम गर्नेलाई पुरस्कार, नराम्रो काम गर्नेलाई दण्डको अभियानको सुरुवात हुनेछ। यो विश्वास म व्यक्त गर्न चाहन्छु र फेरि एकचोटि यो काममा संलग्न सबैलाई धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष आफैले यसो भनिरहँदा तपाईँ हामीलाई लाग्न सक्छ हाम्रो मुलुकमा भनेको समयमा कुनै पनि विकासी काम हुँदैन, निर्माण व्यवसायीहरू बेइमान छन्। तर कुरा त्यसो होइन। मुलुकमा इमान्दार र भनेकै समयमा काम गर्ने राम्रा निर्माण व्यवसायी पनि छन्। बरु नेताकै संरक्षणमा समयमा काम नगर्नेलाई कारबाही नहुँदा र राम्रो काम गर्नेलाई प्रोत्साहन नहुँदा विकासी काम बेवारिसे बनाउने प्रवृत्ति बढिरहेको छ। त्यसैले रसुवा तुदी जेबीले स्याबासी मात्र पाएको छैन, 100% बोनस पनि पाउने भएको छ समयमा काम गरेकाले हो। अहिले पुल बनेर सवारी साधन वारपार हुन थालेपछि स्थानीय उसै हर्षित छन्। अब जनजीवन सहज हुने भयो भन्दैछन्, खुसियाली साट्दैछन्। अनि निर्माण व्यवसायले पनि इमान्दार भएर काम गर्यो भने सम्मान पाइँदो रहेछ भनेर छाती चौडा बनाउने मौका पाएका छन्। मुलुकका लागि योगदान गरे भनेर गर्व गर्न सकिन्छ भन्ने उदाहरण पनि पेश गरेका छन्।
काम गर्ने सवालमा स्थानीय साथीहरू, यहाँका नेताहरू, बुद्धिजीवीहरू सबैजनाले कामको लागि चाहिँ सहयोग गरेकै हुन्। राज्यबाट आवश्यक परेको बेलामा थप पैसाहरू पनि दिएकै हुन्। अहिले फाइनललाई चाहिँ अलिकति पेमेन्ट बाँकी छ।
हो, इमान्दार भएर काम गर्यो भने विकास निर्माणको लागि तोकिएको समय पर्याप्त हुन्छ र समयमै काम गर्न सकिन्छ, स्थानीय र जनतालाई खुसी दिन सकिन्छ, मुलुकलाई योगदान र समृद्धि असल हुन्छ निर्माण व्यवसायीको छवि पनि। त्यसैले निर्माण व्यवसायी भएर कलङ्कित छवि बनाउने भन्दा यसै गरी इमान्दार भएर काम गर्न सिक्ने हो कि? वर्षा लाग्यो बाढीको पिरलो, सधैँ हैरानी सधैँ शास्ति। सरकारले जति नै निगरानी गरे पनि सधैँभरि उस्तै छ त्रास। टापुको बस्ती छैन पुल, निर्वाचनमा मत माग्नेले सधैँ गर्छन् भुल। ठुला विकासको अपेक्षा छैन, तर पनि एउटा पुल पनि किन बन्दैन? सर्लाहीको कौडेना गाउँपालिका 7 शिवनगर बस्ती अहिले टापु झैँ बनेको छ। गाउँ प्रवेश गर्न र बाहिरिन लखनदेही नदी तर्नै पर्ने सर्वसाधारणको बाध्यता छ। नदी तर्नुको विकल्प छैन, किनकि नदीमा पुलै नभएपछि सर्वसाधारणले के नै गरून्। अनि सामान्य वर्षा हुँदा पनि उनीहरू त्रासमा हुनुपर्छ। झन् बाढी आएपछि उनीहरूको चिन्ता भनिसाध्य छैन।
बाहर तो बाहर है, लेकिन अगर से बरखा भी कस के हो जाए तो यहाँ ऐसा अभी यहाँ का अवस्था है कि एक ठो साइकिल, मोटरसाइकिल, चार चक्का, एम्बुलेंस, उसको हटा दीजिए, साइकिल से भी इंसान पार नहीं खा सकता है।
गाँव से बाहर जाए के कोई उपाय न है।
रास्ते नहीं।
गाँव में निकले के लेल तो ठीक है, लेकिन गाँव से बाहर जाए के लेल उपाय न भेलै है।
कौडेना गाउँपालिका 7 शिवनगर बस्तीको दुवैतर्फ लखनदेही नदी बहेको छ। गत वर्ष यही नदीमा बाढी आउँदा ठुलै धनजनको क्षति भयो, कतिको ज्यान गयो। हो, नदीमा पुल नहुँदा उनीहरूले सधैँभरि शास्ति र हैरानी बेहोरिरहेका छन्। त्यति मात्र होइन, नदी उर्लेर आउँदा रातभरि जागराम बस्नुपर्ने अवस्था र चिन्ता छ। वर्षायामभरि त्रासले उनीहरू सास फेर्न पाउँदैनन्। अनि निर्वाचनका बेला उम्मेद्वारहरूले अनेक आश्वासन दिए, मत मागे, पुल बनाइदिने भने पटक पटक स्थानीयले पत्याए, तर नेताले सधैँ झुक्क्याए अनि समस्या जिउका त्यौँ। नदी पार गर्नुपर्ने बेला छैन पुल, बिरामीलाई समेत उपचार गर्न गाउँबाट बाहिर लान गाह्रो छ उनीहरूलाई।
अगर से खटिया है तो खटिया पर कोई मरीज है उसको पहुंचा जाए, अगर से वहू सब होगा तो समझिए कि गाँव में आदमी को एकदम घुट के मरना पड़ेगा, ऐसा अवस्था यहाँ।
वर्षायाम सुरु भएदेखि नै शिवनगरवासी यसै गरी त्रासमा हुन्छन्। नदीमा बाँध पनि बाँधिएको छ, तर कमजोर र कम उचाइको बाँधको कारण बाढी थेग्ने अवस्था छैन। बाढीको त्रासका कारण कतिपयले गाउँ नै छाडिसकेका छन्।
पर साल सर इतना सैलाब आया कि आदमी सब डर से खाना पानी के बगैर कई रोज तक सब भूखे प्यासे सब जहाँ तहाँ सब अपना अपना वास स्थान रखा। उसके बाद में क्या हुआ कि सब बाहर भी चला गया गांव छोड़ छोड़ के।
प्रत्येक वर्ष वर्षायाममा लखनदेहीको बाढीले धनमाल गुमाउने गाउँलेहरूको पीडा भनिसाध्य छैन। गाउँ बस्ती नै बर्बादमा पर्छ अनि सधैँ बर्खा लागेपछि उनीहरूलाई त्रही त्रही हुन्छ, बाढीले सताइरहन्छ। तर वर्षिनै आउने बाढीलाई नियन्त्रण गर्न सरकारी स्तरबाट अहिलेसम्म न कुनै राम्रो पहल भएको छ, न पुल नै बनेको छ, न त मत माग्ने बेला जनताको घर घरमा बस्तीमा डुङ्गा चढ्दै पुग्नेहरूले सम्झेका छन् उनीहरूलाई। आखिर सर्लाही शिवनगरवासीको पीडा कसले बुझिदेला? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 014017700 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।